Hello guys, good morning. स्वागत छ हजुरहरूलाई फेरि पनि विद्यास भ्लगमा। र हामी चाहिँ अहिले छौँ मसादा र बिहानको बजिरहेको छ, कति बजिरहेको छ भाइ?
बिहानको चाहिँ यहाँ 6:13।
बिहानको 6:13 भइरहेको छ।
बजी हिँडेको।
हामी चाहिँ आज टुरमा छौँ अनि हामी चाहिँ तेल अभिभबाट चाहिँ आएको चाहिँ बिहानको 3 बजी। अनि हामी छौँ अहिले मसादामा, यो जुन तपाईँहरूले देखिरहनु भएको छ, यहाँबाट चाहिँ हामी माथि पुग्न गइरहेको छौँ। अनि यो चाहिँ के हेर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ किङ हेरोदले बनाएको किल्लाहरू, जहाँ चाहिँ उहाँले चाहिँ एनिमी शत्रुदेखिको छुप्नुको लागि चाहिँ बनाएको ठाउँ, त्यहाँनिर घुम्न गइरहेको छु। र हामीसँग धेरैजना मानिसहरू पनि छ जो चाहिँ यो टुरमा चाहिँ प्रायः नेपाली नै छ, किनभने लास्ट टाइम चाहिँ प्रायः फिलिपिनहरू थियो अनि यो टुरमा चाहिँ हामीले धेरै नेपालीहरू भेटेको छौँ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ।
के मैला
र म सँगसँगै मेरो भाइ पनि यहाँ छ। मेरो भाइको चाहिँ फर्स्ट छुट्टी, फर्स्ट टुर। सो
फर्स्ट टुर, फर्स्ट छुट्टीमा फर्स्ट टुर।
कस्तो लागिरहेको छ त?
एकदम मजा आइरहेको छ, रमाइलो लागिरहेको छ होइन। यस्तो ठाउँमा घुम्नु पाउँदाखेरि एकदम बाबु बाबु छ त।
अनि गाइज एउटा कुरा के भन्छ, बिहानको 3 बजीको टुर थियो होइन, 3 बजीसम्म सुती पठाएछौँ, झन्डैले छोडेको, कुदाइ चाहिँ जोड भयो तर पनि आइपुग्यौँ।
र गाइस हामी चाहिँ जाँदैछौँ माथि।
मोबाइल गाइस तपाईँहरूले देखिरहनु भएको छ नि उयो उकालो बाटो, यो बाटो माथि यो चढेर चाहिँ हामी ऊ माथिसम्म पुग्नुपर्छ। आइज जाउँ। यस्तो दामी देखिरहेको छ कि हेर्नुहोस् न भ्यू।
के दामी है हाम्रो। गइरहेको छौँ हामी। हामी चाहिँ बिहानको 3 बजी हिँड्यो हो कि।
अल्छी लाग्यो।
आमा हेर माथि। ल
माथिल्लो पुगिहाल्नुपर्छ। यहाँ स्काई त दामी देखेको हौ, कस्तो दामी देखेको होइन दिदी? दिदी कहाँको हुनुहुन्छ?
म दिल्लीबाट।
दिल्लीबाट। यहाँ हाम्रो दिदी नयाँ टुरमा भेट भएको दिल्लीबाट हुनुहुन्छ। सो मेरो सब ब्लगमा स्वागत छ ल, नयाँ फेस। अल्छी लाग्यो भन्छ, अघि उताको दिदीले अल्छी लाग्यो माथि चढ्नु भन्दै थियो। क्या दामी देखेको स्काई है हेर्नु। ए ल हिँड्नु उकालो। यहाँ हेर्नुहोस् न, हाम्रो भाइ चाहिँ यहाँ छ। यहाँ हाम्रो नयाँ निर्मला दिदी हिँडिरहेको छौँ हामी। ऊ तलबाट आइपुगेको, माथि आइपुग्यौँ। हाम्रो बस चाहिँ ऊ पर राखेको छ गाइस। ए ऊ परको दुइटा जुन चाहिँ देखिरहेको छ ग्रिन कलरको, त्यो चाहिँ हाम्रो बस फेरि फर्केर त्यहीँ जानुपर्छ। लु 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 जाउँ जाउँ जाउँ। बिहान बिहानै दामी एक्सर्साइज भयो है भाइ।
यस्तो फ्रेस हावा खानु पाउँदाखेरि त अन्त हेर।
त्यही त है। यहाँ हेर्नुहोस् न परमेश्वरको सुन्दर सृष्टि, कस्तो दामी जग्गा। फाइनली हामी आइपुग्यौँ। र गाइस यहाँ केही बोर्डहरू छ जहाँ चाहिँ है यहाँको बारेमा लेखेको छ, के कारण यो बन्यो, कहिले बन्योहरू भनेर। अनि यहाँ हेर्नुहोस् त्यो समयको किल्लाहरू चाहिँ किङ हेरोदले यस्तो टाइपले बनाएको थियो। र अझै म ऊ पर गइरहेको छु, त्यहाँबाट तपाईँहरूलाई देखाउने छु कस्तो खालको नजारा छ यहाँबाट भनेर। Guys watch tower. So guys यहाँनिर चाहिँ वाच टावरमा हामी गइरहेको छौँ है। हेरौँ न त्यहाँनिर के कस्तो रहेछ, अनि त्यहाँबाटको नजारा, त्यहाँबाटको भ्यू चाहिँ हेरौँ न कतिको चाहिँ देख्दो रहेछ, कस्तो चाहिँ देख्दो रहेछ। ओ ल
राजाहरूले बनाएको किल्लाहरू है यही हो।
हेर्नुहोस् त है। ल गाइस हामी चाहिँ अब यहाँ माथि गइरहेको छौँ। यहाँबाट हेरौँ के कस्तो देख्दो रहेछ त्यो समयको वाच टावर थिएछ। वाउ, आम्मामा, यहाँबाट चाहिँ डल्लै डेड सी, यो जुन चाहिँ समुद्र तपाईँहरूले देखिरहनु भएको छ गाइस, यो चाहिँ डेड सी हो परको। र यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ राम्रोसँगले देख्दो रहेछ कस्तो टाइपले किङ हेरोदले चाहिँ यो निर्माण गरेको थियो है त्यो टाइममा। सो गाइस, यो तपाईँहरूले अझै पनि गुगलमा गएर हेर्नु सक्नुहुन्छ, एकदम गहिराई रूपले यहाँको बारेमा तपाईँहरूले जान्नु सक्नुहुन्छ के थियो भनेर। सो यो चाहिँ हो यहाँको एकदमै हिस्टोरिकल प्लेस, धेरैवटा कुराहरू भएको छ जुन चाहिँ मैले जति तपाईँहरूलाई देखाउन सकेँ यो भिडियोमा देखाएको छु गाइस। र हेर्नुहोस् त पर समुद्र डेड सी। अब चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ त्यहाँ हो गाइस। र उकालो चढेकोले एकदमै थाकेँ र हाम्रो चाहिँ अब सेकेन्ड डेस्टिनेसन चाहिँ पर तपाईँहरूले देखिरहनु भएको छ डेड सी, मेरो पछाडि निकै देखिरहेको छ पर, त्यो हो डेड सी। र हामी चाहिँ अब मसादाबाट फेरि तल जानेछौँ, फेरि बसमा गएर फेरि अर्को डेस्टिनेसनपट्टि जानेछौँ गाइस। र यो भ्लग चाहिँ यहीँ राख्छु, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, keep watching Bidya's vlog. फेरि पनि भ्लग बनिँदैछ,